हो,
आउनुहोस्, काम बुझेर एकदम राम्रो छ है।
त्यो चाहिँ बन्दैछ है। स्याबाले पिज्जा आयो ल।
American spicy.
अनि यो चाहिँ लक पनि चाहियो आफूमा रकम। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा है। तपाईँ नयाँ हुनुहुन्छ भने ल्याङ्ग सब्सक्राइब गर्नु होला। हाम्रो भाइले पिज्जाहरू कस्तो दामी दामी बनाइसकेको छ। अब भने भाइलाई थोरै केही इन्ट्रो कुरा राख्ने नै छ, अन्तिमसम्म हेर्नु होला। हाल खबर,
एकदम ठिक छ दाइ, हातमा पिज्जा लिएर बसिरहेको छु है म चाहिँ।
कुन पिज्जा हो भाइ?
यो हाम्रो स्याहाले, नेपालको चाहिँ स्याहाले पिज्जा होइन, नेपालको स्याहाले भन्ने तेलमा जान्छ, तर हाम्रो यहाँ यो चाहिँ एसियन स्टाइलमा युरोपियन फुड भयो।
ओ my God, सेवाले।
यो चाहिँ कुप्तुरमा बनाएको पिज्जा हो है, स्याहाले भनेर नझुक्किनु होला।
यहाँभित्र चाहिँ के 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 छ यसमा?
यो भित्र हामीले चाहिँ राइस छ, अब ग्रिन चिल्ली, ओनियनहरू सब मिक्स गरेर बनाएको कि Chicken with chicken.
चिकन होइन सबै? Okay, ठिक छ ठिक छ। अनि दिनमा कतिवटा पिज्जा बनाउँछ भाइ?
मेरो अहिले त्यति काम नचलेर दिनमा जान्छ चाहिँ 80-90वटा, काम चलेको बेला चाहिँ 200 प्लस हुन्छ है मेरो।
ओ my God, भाइको हात त एकदमै खतरा रहेछ त, गोलो गोलो छ त पिज्जा।
every day 200 plus बनाउनु पर्छ
यो कुन पिज्जा भाइ?
एकदम। यो पिज्जाको नाम हो क्वात्रो स्टोजनी है।
अनि यो चाहिँ
यो पिज्जाको नाम भयो क्वात्रो फर्मागी, मात्र चिजले बनेको पिज्जा हो।
ओके, अनि this
यो चाहिँ हाम्रो अब पिज्जा क्याप्रेसे मोजरेला जेलेटिन चिजले बनाएको सेफ हो।
सेम है त्यो। अनि यो चाहिँ
यो चाहिँ हामीले यसलाई भनिन्छ अमेरिकन स्पाइसी। यसमा चाहिँ हामीले धुलो खुर्सानी, हरियो खुर्सानी सब मिक्स गरेर स्पाइसी बनाएको हुन्छ, त्यही भएर यसको नाम चाहिँ अमेरिकन स्पाइसी छ।
स्पाइसी बनाएको। ओके, अनि यो चाहिँ कुन पिज्जा हो?
यो भयो पिज्जा क्याप्रिचोसा, तिनटै सेम पिज्जा हो।
तिनटै सेम होइन?
यो चाहिँ
ओके, यो फिल्डमा काम गरेको कति धेरै भयो जस्तो लाग्यो त यो हेर्दा त। कति भयो भाइ?
म 23 महिना रनिङ हुँदैछ दाइ।
23 महिनामा। पहिला गर्नुभएको थिएन?
लाइफमा पहिलोचोटि आएर डाइरेक्ट पिज्जाको काम गरेको, अरू त कामै छैन, डाइरेक्ट पिज्जा मात्र हान्ने हो। 23 महिना रनिङ हानिसक्यो पिज्जैमा मात्र युरोपमा। ल
ओ my God, 23 महिनामा त पिज्जा सेभ हुनु भइसकेछ होइन?
एकदम
ल ल ल, बधाई छ बधाई छ। ओ my God. अनि पिज्जामा आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त?
आउनुहोस्, काम बुझेर एकदम राम्रो छ है पिज्जाको काम चाहिँ। पैसा पनि दामी हुन्छ, काम पनि राम्रो हुन्छ, तर अलिकति हार्डवर्क हो यो चाहिँ, अलिकति गाह्रो पर्छ, तातोमा बस्नुपर्छ। अब कस्तो गर्मीमा चाहिँ यो कुप्तोर त्यसै त एकदम तातो चिज, झन् अब गर्मीमा अलिक बेसी तातो भएर चाहिँ तातो खप्न सक्ने भने पैसा चाहिँ धेरै छ पिज्जामा है।
कम्पनी राम्रो पऱ्यो भने राम्रो छ सेलरी।
काम पनि राम्रो पऱ्यो भने एकदम।
ओके, अनि अरू केही भन्नुहुन्छ? अरू केही स्पेसल?
छैन के भन्नलाई, यति नै मेरो स्पेसल पिज्जामा आउने गाइजहरूको लागि चाहिँ है, साथीहरूको लागि।
ल ल ठिक छ। तपाईँहरू काम सिकेर आउँदा झनै राम्रो, काम नसिके पनि सिक्न त सिकिन्छ,
यहाँ सिक्ने मौका पाउँछ यहाँ आएर सिक्ने मौका।
तर अहिले सिक्ने मौका पाइन्छ, सिकिन्छ बिस्तारै, केही छैन। ल अब चाहिँ पिज्जा।
यो पुच्चा गरेर देला ब्याच यहाँ दुध उही त्यो कलो थियो तो नो आइछ।
200. Nee,
दाइ त्यहाँबाट उयो पार्मेजन र गोर्गन्जोला झिकिदिनु त, गोर्गन्जोला मात्रै। कुनै कुनै त कस्तो दामी टमाटर दलिन्छ यो सस भने कुनै कुनै त एकतिर भ्यात्तै उयो माथि राखिदिनु यो पानी मात्र अनि भइहाल्छ। कहाँ फेल्ला यार, कत्रो फर्मागी नि त खोलैसहित हालेर पठाइदिनु क्यास।
Rajbani, check the pizza margherita. Sala. त
यो मन्दिर
बिहान चाहिँ क्या भन्दा हुन्छ
भोलि मान्छेको मजाले उठाइदियो भन्दाखेरि पनि बिर्सेछु। सोमबार भोलि पाउने, भोलि आउँछ कि त्यहाँ त्यही घुम्न कहाँ रिपोर्ट गरेको थियो।
कहाँबाट गोल्फ खेल्नु गएर त
अनि पर्सि चाहिँ मिटिङले फेरि सोमबार
कसले भनेको?
सुनेको थिएँ मैले, त्यस्तै छ अरे भने। अब मिटिङ भनेको चाहिँ किन भन्दाखेरि आज 18 बुढीले अस्ति नै भनेको थियो मिटिङमा हामीलाई भन्यो नि त, यो 15 तारिकबाट बिहान 10बाट राति 12 बजीसम्मको काम हो भनेर। अब चाहिँ टाइम बढाउनु
राम्रोसँग घेच
मच्छर खाना चाहिँ डाटा मारेको कि त
यति मात्रै हाल्दा हुन्छ होला है गोडाउन।
Este
हिजो मकै चाहिँ ल्याउन बिगार्ने यसले बस भन्दै थियो, एकछिन बसेर स्लिप्पै निक्ल्यो।
Boleh.
पहिले गयो भए पनि केही भन्थेन। सोधे
ल है, 50वटा पिज्जा लगभग भइसकेको छ। सबै प्याकिङ आएको छ 50वटा।
आलु
यता पनि छ रहेछ सब। फेरि यहाँ नपत्याउँला।
पिज्जा बनाएर के लामालाई फेरि भाइले पनि कति धेरै बनाएछ।
गर्ने होइन, देखाएको के 50वटा सब प्याकिङ जाँदैछ, यता हुँदैछ।
त्यो अस्तिको पिज्जाको भिडियो कल त मैले देखाएको सबैको हो, त्यसैमा एड हाल्ने हो।
अँ
यो पिज्जाको नाम
आधी पाकेट आधी साला यति पिज्जा खान्छ।
के हुँदैन, यो चाहिँ बन्दैछ है टक्क।
भोलि चाहिँ मिलाउनु है दाइ।
यो चाहिँ प्याकिङको लागि सालामा अहिले आउँदैछ अर्डर
मिल्को मैले कति
तिम्रो फेभरेटै मिल्क हो।
हुँदैछ है।
मिल्को नखाएको मैले कति भइसक्यो।
तिम्रो र शेर्पाको,
कसको
तिम्रो र शेर्पाको मिल्क को फेभरेट?
ए
शेर्पाको फेभरेट त त्यो 22 रुपियाँको भोड्का,
उडाउँछ त।
ठ्याक्कै एक प्याक एउटा सानो बोतलमा आउँदो रहेछ कि। त्यसको त्यो फेरि ठ्याक्कै त्यहाँ दोकानमा जाने बित्तिकै ठ्याक्कै
10,000 दियो भने कहाँ भाग्ने हो? तिमीसँग डकुमेन्ट छ भने छैन, अनि यहाँ थन्किनु पऱ्यो नि। ए ल उडाउ ल,
उडाउनुभन्दा पहिला
काम भएन भने
भयो। यहाँ चाहिँ भुइँमा छ है।
यस्तो होइन त,
हो। ओइ के हो? ल भयो,
यो हो नि त ओरिजिनल पिज्जा।
अब सरसफाइ हुन्छ।
भैँसीको छालाको आँटा हो कि, जति तन्काए नि तन्किने।
ल सफाके ल ल ए ल ल ल
Pentru TikTok ar merge.
Arunc, frate, aici, uite. Arunc aici.
ल
काम गर्ने कालो, मकै खाने भालु।
Hai că... Dar nu
पैसा त पार्टनरसिप हो नि, फेरि आएको पैसा त
आएको पैसा ल मिलियनमा जाओस् न त। ल 1 मिलियन।
मिलियनमा गयो पैसा आउँछ।
अँ
कति पैसा आउँछ मिलियनमा गयो?
आउला नि 100-200। ल भयो,
हेर्दा चाहिँ मोबाइलमा क्यामेरा सेट।
यसरी बनाउनुपर्छ फटाफट, फास्ट फास्ट होइन।
एकदम, किनकि फास्टफुड हो नि त यहाँ होइन, हामीले बनाउँछ क्या फास्टफुड।
ल उडाउने भने होइन।
ए उडाउने भने यस्तो
ओइ डन हो कि क्या हो?
यो यो
ओइ
रामदाले टोपी
यो
अर्को त्यस्तै हो, रामदाले टोपी लगाइराखेर त हैरान हुन्छ नि रामदाले।
ठिक छ ठिक छ। ल
म चाहिँ यस्तो माथि फ्याँक्छु है, यस्तो गरेर।
ल स्याबाले पिज्जा आयो है। ल
स्याहाले पिज्जा।
ए ओरिजिनल पिज्जा यता छ होइन। तपाईँहरूलाई पिज्जा बनाउने क्लिपहरू त राखिसकेँ, तर तपाईँहरूलाई सबै कुरा सोधेर राख्नु चाहिँ भनिसकेन, किनभने अर्डर आइरहेको हुन्छ होइन। भाइलाई पनि अब सबै समेटेर कुरा गर्न पाएन। अब म गर्नेछु र भन्नेछु तपाईँहरूलाई बुझ्ने गरी। अब त्यही हो, छुट्टीमा उसलाई नै म लिएर पनि आउन सक्थेँ, तर सँगै छुट्टी हुँदैन, किनभने अब उसको छुट्टी हुँदा मेरो छुट्टी हुन्न। त्यस कारण चाहिँ म आफै यो सम्बन्धी राम्रोसँग थाहा भएको कारणले म आफै भन्छु है त। अब पिज्जा लाइन होस् या किचन लाइनमा चाहिँ गाह्रो चाहिँ अति नै गाह्रै हुन्छ है। तपाईँहरूको फिजिकल्ली मेन्टली चाहिँ स्ट्रङै हुनुपर्छ। अब कहिले गाली गरिरहेको हुन्छ, काम बिग्रिरहेको हुन्छ सुरु सुरुमा आउँदा होइन। सो अलिकति सहन पनि सक्नुपर्छ, आफूलाई अपग्रेड पनि जति सकिन्छ राम्रोसँग गर्दै गर्दै लगेर अपग्रेड गर्नुपर्छ, ताकि तपाईँहरूको माथिको मान्छेहरू हट्दै हट्दै गएपछि त्यो माथि तपाईँहरू जोसुकै पनि पुग्न सक्नुहुनेछ, एउटा ह्यान्डल गर्न सक्ने मान्छे हुन्छ भन्छु म। अब पिज्जा लाइनमा या भने त किचन लाइनमा गाह्रो चाहिँ गाह्रै हुन्छ है। सुरुमा झनै गाह्रो हुन्छ तपाईँहरूको भाषा यताउतिले गर्दा रोमानियामा चाहिँ होइन। तपाईँहरूले यो मजाले बुझ्नुपर्छ। र म चाहिँ एउटा त कुरा भन्छु क्या तपाईँहरूलाई सधैँ तपाईँहरूको एजेन्ट हो र म एउटा तपाईँहरूलाई यो कुरा राम्रो छ है भनेर चिप्लो घसेर फेक कुरा मात्र गर्ने होइन क्या। म चाहिँ राम्रो नि नराम्रो नि भन्छु। अनि तपाईँहरूले यो भन्दा भन्दै अब सेलेरी चाहिँ कति हुन्छ भनेर त अभियसली भन्छ, यो कुरा त भन्नै पर्छ होइन। सुरु सुरुमा आउँदाखेरि एकदमै कम दिने ठाउँ पऱ्यो भने त्यही 2300 2400देखि स्टार्ट हुन्छ, नत्र भने राम्रै कम्पनीमा राम्रै अब होटेल रेस्टुरेन्टमा पऱ्यो भने राम्रै हुन्छ, 3000 माथिदेखि नै स्टार्ट हुन्छ। र तपाईँको अपग्रेड तपाईँहरूको कम्पनी या तपाईँहरूको काम गर्ने ठाउँको मालिक कस्तो छ, तपाईँलाई कसरी हेरिरहेको छ, तपाईँको काम तपाईँले पनि कसरी काम दिइराख्नु भएको छ, त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ सेलेरीमा चाहिँ अपग्रेड गर्दै लान्छ है त। अब कुनै कुनै कम्पनी त अब बढाउँदै नबढाउने पनि हुनसक्छ, त्यस्तो भयो भने चाहिँ बढाउँदैन है। अब त्यो पनि बुझ्नु होला। अनि तपाईँहरूको कम्पनी, तपाईँहरूको काम गर्ने मालिक र तपाईँमा म्याटर हुन्छ है त्यसमा। अब तपाईँहरूले पनि कसरी देखाउन सक्नुहुनेछ, कसरी चाहिँ रुचाउन सक्नुहुनेछ उहाँहरूलाई, त्यसमा पनि म्याटर हुन्छ। र तपाईँहरूले जति काम गरे पनि अब कुनै कुनै त चुतियै हुन्छ होइन, कम्पनीहरू साहुहरू नै जति गरे पनि झन् डलाउने पैसा सुक्को नबढाउने ठाउँ पनि हुन्छ। त्यस कारणले चाहिँ अब यति नै कमाउनु हुन्छ है तपाईँले चाहिँ, यति चाहिँ हुन्छ है चाहिँ 100% भन्न सक्दैन। किनभने तपाईँहरूले अब काम देखाउन सकेन भने, यताबाट जान्छु यहाँ बनाउँदै काम देखाउन सकेन भने तपाईँहरूको जागिर पनि चेट हुनु पनि सक्छ, तपाईँहरूले लुझाउन सकेन भने। र अर्को कुरा, अब तपाईँहरू राम्रो गर्नुभयो काम त एकदमै सबै आउँछ, तर कुनै नबुझ्ने अलिकति हुन्छ क्या तपाईँहरूको कम्पनी साहुहरू, त्यस्तो अवस्थामा पैसा बढाउँछ भन्ने 100% पनि हुँदैन है। अब कुनै कुनै ठाउँमा तपाईँहरूको 4-5 महिना गएपछि तपाईँहरूको काम त जस्तै मै हुँ, नजान्ने मान्छेले पनि हल्का फुल्का त जानेकै हुन्छ क्या। अब अघिको भाइको मैले देखाइसकेँ, पहिला नेपालमा पिज्जा सम्बन्धी कामै नगरेको मान्छे हो है, यहाँ आएर नै स्टार्टदेखि नै गर्दा गर्दा अहिले सबसे माथि छ। किनभने सबसे माथिको पिज्जाको यहाँको रोमानियन मान्छे चाहिँ निस्क्यो, निकालिदियो।
अब त्यस कारणै हो। त्यस्तै त्यस्तै अब पर्नु नि पर्यो। तपाईँहरू लक पनि चाहियो आफूमा र कम्पनीले पनि तपाईँहरूलाई विश्वास गरेर अलिकति तपाईँले पनि अपग्रेड दिनु पर्यो। त्यो चाहिँ दुवै कम्युनिकेसन चाहिँ मिल्नु पर्यो। अनि त्यही भन्छु, अब सबै यही हुन्छ भन्ने चाहिँ 100% हुँदैन। र तपाईँहरू पनि जहाँदेखि हुनुहुन्छ अब सिकेर आयो भने चाहिँ तपाईँहरूलाई राम्रै हुन्छ। सिकेर यहाँ आउँदा तपाईँहरूलाई चाहिँ सिधै अब सुरुवातदेखि गर्नुभन्दा त तपाईँहरूले जे नलेज थाहा भयो भने सजिलो हुन्छ नि त तपाईँहरूलाई, त्यही हो। अनि अब बिस्तारै आएर सिक्दै तपाईँहरू हेल्परमा आएर सिक्दा पनि हुन्छ। त्यस्तो कामै नआउने मान्छेलाई पनि नलिने भन्ने हुँदैन। हेल्परदेखि स्टार्ट गरेर तपाईँहरूले अपग्रेड गर्दै लान पनि सक्नुहुनेछ। किनभने मैले चाहिँ यहाँ मजाले यहाँ मेरो मात्र भन्दा नि धेरै पिज्जा बनाउने साथीभाइहरू पनि हुनुहुन्छ। अब कोही मान्छे 1-1.5 वर्षमै 4000 45 खानेहरू पनि हुनुहुन्छ। कोही मान्छे अब 3-4 वर्ष पनि भएकोहरू हुनुहुन्छ। उहाँहरूले अब त्यही 3000 3500मा पनि चित्त बुझाइरहेछ। त्यही कम्पनी र तपाईँहरूको कम्युनिकेसन ठ्याक्क मिल्नुपर्छ लकमा पनि है। अब तपाईँ धेरै पुरानो भएर धेरै तलब खाइरह भन्ने पनि हुँदैन। अब कुनै भर्खर आएको मान्छेले 1-1.5 वर्षमा या 5-6 महिनामै पनि अपग्रेड तलबमा माथि दिइरह पनि हुन्छ। कुनै मान्छेहरूको चाहिँ अब साउ राम्रो पर्छ, यताउति आउने बेलादेखि नै अब 3500 4000देखि उता भइरहेको हुन्छ क्या सेलेरीमा चाहिँ, त्यस्तो हुन्छ। अब किचन लाइनमा चाहिँ अनि फेरि यो कुरा चाहिँ भन्नुपर्छ मैले होइन, म्याक्सिमम् यहाँ चाहिँ तपाईँको 12-13 घन्टा चाहिँ गर्नै पर्छ होइन यो किचन लाइनमा। र अर्को त्यही अनुसारले चाहिँ पैसा अब ठ्याक्कै यो भनेर हुँदैन, 12-13 घन्टा गरेको बापत सुरुदेखि नै कसैलाई अब त्यही 3000 3500बाट पनि हुन्छ, कसैलाई 2500 यताउतिबाट हुन्छ यहाँकोले। अनि अर्को कुरा भनेको तपाईँहरूको कसैको चाहिँ 2 दिन काम 2 दिन छुट्टी पनि हुन्छ। यहाँ एउटा भाइको चाहिँ 2 दिन काम 2 दिन छुट्टी छ पिज्जामै हो होइन। अब 2 दिन काम छुट्टी हुँदा चाहिँ फेरि त्यो नबुझ्नुहोस् कि 8 घन्टा मात्र हुन्छ दिनमा भन्ने। फेरि त्यो भाइको चाहिँ बिहानैदेखि लगभग 16 घन्टा काम गर्नुपर्छ क्या एक दिनमा। 16 घन्टा भने चाहिँ 2 दिन 2 दिन 2 दिन भनेपछि 16 16 हान्नु पऱ्यो नि, एक दिनमा 16 घन्टा हान्नुपर्छ, 2 दिन काम 2 दिन छुट्टी। अनि त्यही 4045 समथिङ त्यस्तै छ उसको पनि सेलरी। अब मैले चाहिँ यहाँको यथार्थ के कस्तो छ मैले तपाईँहरूलाई फ्याक्ट कुरा गरिहालेँ र कतिपयलाई थाहा छ तपाईँहरूलाई है, कसैले थाहा नभएर कमेन्ट गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ कमेन्टको रिप्लाई गरेर साथ दिनु होला। सुख दुःखको कुरा तपाईँहरूलाई लिएर आउने नै छु। अहिलेको लागि बाई बाई है, सी you soon next भ्लगमा भेटौँला। यसरी नै माया गरिरहनु होला। Bye bye.
Like, share, subscribe